ल, हामी अहिले उल्लाबारी एक झाँसादीको यो मेवा खेतीमा आएको छौँ। यो चाहिँ नयाँ यो हाइब्रिड रहेछ हौ। यो देख्न सक्नुहुँदैछ, यो हाइब्रिड मेवाहरू रहेछ। देख्नुहोस् यहाँ चाहिँ यसले लगभग बस त भाइ, त्यहाँ माथि बस त मेवामा उभ न, लगभग
मेरो हाइट त 6 फुट समथिङ, 7 फुट, म त 5 5
पाँच कति, पाँच पाँचमै भनौँ न, पाँच पाँचमा यसरी चाहिँ उत्पादन दिँदोरहेछ। लगभग यो रोपेको एक वर्ष जति भयो होला होइन, त्यस्तै लाग्दैछ मलाई।
एक डेढ वर्ष भयो।
अनि अलिकति यो खेती चाहिँ यसरी धान उत्पादन नहुने क्षेत्रमा चाहिँ उत्पादन गरेको रहेछ। आऊ आऊ दिनेश आऊ त। ल देख्न सक्नुहुँदैछ यहाँ चाहिँ मलाई
राम्रो फलेको ठाउँमा एउटै बोटमा 20वटा 25वटादेखि माथि हुँदो रहेछ। सामान पकाएको
यहाँ चाहिँ देख्न सक्नुहुँदैछ। यो चाहिँ ल यो चाहिँ अलिकति मलजल नपुगेको हो कि जस्तो पनि मलाई लाग्यो, तर उत्पादन हिसाबले चाहिँ धेरै राम्रो छ।
के म
अलिकति यसको एक अर्काको डिस्टेन्स कतिमा छ यसो गर त, हिसाब गर त, जाउ त दिनेश, जाउ त।
यस्तो 7 फुट 7 फुटको उयसमा
7 फुटमा लगभग होला होइन? हात जाउ त तिमी यस्तो गरेर पर्छ त्यस्तै। मलाई पनि 7 फुट जस्तो लाग्यो है।
कमसेकम 7-8 फुट 7-8 फुटको ग्यापमा छ।
हो ऊ गर त तिमी होइन, यस्तो यस्तो फराकिलो यसो हात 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 पर होइन, पर जाऊ।
यस्तो
हो अँ हो, लगभग 10 फुट रहेछ, 10 फुट हो। हो अब त्यहाँदेखि तलपट्टि गर त ठ्याक्कै कस्तो यस्तो तरिकाले।
तल्लो ड्याङ छ।
अँ लगभग अँ त्यस्तै 8, 9, 10 फुटमा यही यसकै अन्तरालमा छ। यो चाहिँ आजभन्दा एक वर्ष अगाडि नै यो मेवाहरू गरेको थियो। यहाँ फलेको देख्न सक्नुहुँदैछ। ल दिनेश आऊ त, यहाँ आऊ त, यहाँ आउनु ल। आऊ चाहिँ म तपाईँहरूलाई नै उता देखाउँछु, यसरी नै गर ल। देखाउनु आऊ। त्यो केही चाहिँ मरेको पनि रहेछ हौ। ल यो त 6 फुट भयो, यो चाहिँ 10 छ एक अर्का, यो परासीले पनि 10 फुट।
उता हेर्न न, यहाँ 3 फुटको अग्लो होला, यसरी फलेको छ।
देखाउन देखाउ त।
अनि
अँ पर जाऊ त ल। ल 3 ल 4 फुट, धेरैमा ल 4 फुटमै उत्पादन रहेछ। देख्न सक्नुहुँदैछ 1 2 3 4 5 6वटा फलेको रहेछ। ल अर्कोतिर चाहिँ मलजल पुगेको रहेछ। रमाइलो सिँचाइको यो चाहिँ हेर व्यक्तिगत लागतमै रहेछ क्या।
यहाँ त नपाकिकन निकाल्यो कि अस्ति त दह्रो थियो त यार यहाँ।
आमामा हेर न, ल ल हेर्न सक्नुहुन्छ लगभग यो 10 लगभग
आम्मा, लम्बाइ लम्बाइ पनि कति कति लामो छ यो।
यो चाहिँ उतो भएको रहेछ, सक्सेस भएको रहेछ क्या। 10 इन्च जस्तो छ। यो चाहिँ अलिक मलजल पुगेको रहेछ क्या। यसो सिधै गर न, यसो सिधै गर हौ। यो यसमा चाहिँ अलिक देख्नुहुँदैछ, अघि हामीले देखाएको चाहिँ अलिकति कस्तो छ। आमामामा यो त यसले भार थेग्नु सक्ला होइन? 1 2 हो, यो चाहिँ खानु लाग्ने लागेको छ। 1 2 3 4 5 6 7 8 2 4 6 7 8 9 10वटा छ हौ, 10वटा रहेछ यहाँ चाहिँ। ल
बोटले थामेकै हेर्दै।
ल हेर्नुहोस् है दर्शक मिनहरू, गरौँ त कतिवटा छ, ल आफै तपाईँले गर्नुहोस् भन्दा भने जस्तो हुन्छ। यो त 15-20वटा छैन, 1 2 3 ल 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 20 25 30वटै जस्तो रहेछ हौ, 30वटा। ल यसले चाहिँ वर्ल्ड रेकर्ड राख्ला है, गिनेस बुकमा नाम लेखाउँला। तर हामीले मात्रै देखेर हो कि अरू ठाउँमा के कस्तो हामीलाई थाहा छैन। ल हेर्नुहोस् यहाँ यहाँ 1 2 3 4 6 7 8 9 आमामामामा 15-20वटा यहाँ पनि। ए यो चाहिँ अब मलाई त यो सम्बन्धी त्यस्तो राम्रो ज्ञान होइन, यो बा अर्को ताल पनि फल्छ होला होइन मेवा, अरू के हुन्छ अरू मेवाहरू त्यस्तो हुन्छ। यसलाई चाहिँ मलजल पुग्यो भने चाहिँ अलिकति राम्रो हुन्छ कि जस्तो यो चाहिँ शीत पनि भएछ, ओसिलो पनि भएछ, त्यही कारणले क्या। देखाउ त यसको मुनि जरा, यसमा राम्रो मल पुग्यो होला सायद, यो घाम पानी सबै क्या।
बिरुवा ल्याएर रोप्नुपर्छ होला, मल जल हाल्नुपर्छ त पर्दैन नि।
मल होइन, मलजल हाल्नुपर्छ नि, अति आवश्यक हो नि हामीले खाना खाने जस्तो। यो चाहिँ धेरै सकेको होइन, यो हेर उस्तै राम्रो। हेर्नुहोस् है, यो सिसाउको छायाले गर्दा सप्रियो जस्तो लाग्यो क्या, ओझेल परेर। देख्नुहुँदैछ हेर, यो चाहिँ हल्का यसो छ नि ड्याङ मिलाएर अलिकति राम्रो रहेछ। यो यता देखाउ त सिसाउ, त्यो सिसाउको हल्का ओझेल पनि पऱ्यो होला क्या, चिस्यानले गर्दा पनि चिसिएर मजाले भएको छ क्या। यहाँ पानी नपुगेको चासो मलाई लाग्यो यो पपैया खेतीमा। यस्तो अरू त त्यति उत्तम रहेन रहेछ यो।
यस्तो रहेछ, यहाँ अलिक चिसोको होली छेउमा परेछ, यता उता पानी नभएर पनि होला।
होइन त्यो चिस्यानहरू पनि रहेछ, रहेछ। अनि के मिलो क्या, सबै ताक्रो मिलो क्या, मलजल न त दिनेश भयो त, दिनेश एकछिन न ल देख्नुहुँदैछ। यसमा चाहिँ हल्का मलाई सिँचाइहरूको राम्रो मलजल पुग्यो होला। अनि हेर्नुहोस्, देख्नु सक्नुहुँदैछ यता चाहिँ मलजल पानीहरू देख्नुहोस्, यो चाहिँ मान्छेले खाना खाने अपुग भयो जस्तै रहेछ। ल ल्याक अफ के भन्छ, मालन्युट्रिसन टाइप्सको हुन्छ नि, कस्तो भन्दा कुपोषण, कुपोषण के हुन्छ भने यसलाई कुपोषणै भयो जस्तो लाग्यो मलाई। हेर्नु सक्नुहुँदैछ। यसमा म चाहिँ के सुझाव दिन चाहन्छु भने फेरि एकताल यो गोडमेल गऱ्यो भने यसलाई मलजल पानी दियो भने अति उत्तम हुने रहेछ है। देख्नुहुँदैछ सँगै रोपेको बिरुवाहरू एकातिर राम्रो एकातिर नराम्रो, यो बिरुवा त एउटै हो। के हो देख्नुहुँदैछ, यो चाहिँ मलजल नपुगै हो यो, किनकि देख्नुहुँदैछ यहाँनिर तपाईँहरूले हो। अब म तपाईँहरूलाई त्यहाँ देखाउन जाँदैछु। अहिले भर्खरै मैले तपाईँहरूलाई देखाएँ मेवा खेती, त्यो चाहिँ आफ्नो हाँगा हो हुर्काउनै गाह्रो क्या, बिरुवा त्यता परतिर त बिरुवै कसरी जाग्ला जस्तो लाग्थ्यो, जागेन। यहाँ देख्नुहुँदैछ, यहाँ चाहिँ यो चाहिँ के हो, बिरुवै लड्छ, रुखै लड्ला जस्तो गरेर फलिदिएको छ। अनि यो अचम्म होइन त हो, यो चाहिँ प्राविधिकसँग नबुझेको कारण नै हुनसक्छ है। ल हामी त्यो यहाँ देख्न सक्नुहुँदैछ त्यो परतिर। अब अर्को सेक्सनमा जाँदैछौँ। यहाँ चाहिँ बिचमा होली रहेछ। यो लाग्छ धान खेतीहरू राम्रो नसप्रेको कारणले चाहिँ मेवा खेती लाग्न सकिन्छ, नगदे बाली। यो चाहिँ अति उत्तम हो, देख्नुहुँदैछ है। यो चाहिँ लगभग 2-2.5 बिघाको जग्गामा यो मेवा खेती गरिएको रहेछ। यो सिँचाइ नै कमजोरी भएको यो जहाँसम्म लाग्छ मलाई। देख्नुहुँदैछ है, तपाईँहरूले पनि केही शिक्षा लिनुहुँदैछ। मलाई कमेन्ट गर्नुहोस्, तपाईँहरूले पनि यसरी मेवा खेती गर्न चाहनुभयो भने म तपाईँलाई जानकारी दिन चाहन्छु। अब हामी मेवा सेक्सनबाट चाहिँ अब बिदा हुँदै जस्तो लाग्यो मलाई। यहाँ चाहिँ अलिक राम्रै भएको रहेछ। अब तपाईँहरूलाई यो मिश्रित खेती अन्तर्गत अर्को सुपारी खेतीमा चाहिँ म तपाईँहरूलाई देखाउँदैछु। ल सुपारी खेती हेर्नुहोस् है, यही हो। यहाँ चाहिँ नर्मली सुपारी खेती रहेछ, देख्नुहुँदैछ। यहाँ चाहिँ यसरी पशु चौपाया पस्छ भनेर बारबेर गरेको हुनसक्छ। ल देख्नुहुँदैछ, यो चाहिँ गोडमेल नपुगेको, यो चाहिँ यसरी गर्दाखेरि राम्रो हुँदैन, यो चाहिँ एकदम बेठीको है। ल अलिकति मलाई खिच्देऊ यहाँनिर यतिकै। लगभग हेर्नु सक्नुहुँदैछ 6 फुट 6 फुट हो यो। हेर्नुहोस् है मलाई, यो चाहिँ 6 फुट 6 फुट हुनु हुँदैन, लगभग 10 फुट हुँदा राम्रो हुन्छ। यो ल यो चाहिँ उत्तम भएन। 5 फुट लगभग 5 फुट होला। यो चाहिँ त्यस्तो उस्तो मलाई लागेन। आउनुहोस् हेर्नुहोस् है।
सार्छ होला नि त दाइ पछि, सार्नु मिल्छ होला नि त।
होइन, यो फाइनल नै हो। यो लगभग 2 वर्षको सुपारी रहेछ।
यहाँ झन् धेरै बाक्लो भयो त।
तर मलाई पनि सार्छ जस्तो लाग्यो है, तर है अनि
सार्नै होला न, यति धेरै बाक्लो त नहुनु पर्ने।
लगभग यो कति 2 फुटमा छ।
दुई।
हो सही हो, 2 फुटमा छ लगभग। यो सार्नेकै जस्तो लाग्यो मलाई लाग्यो। यो चाहिँ कलमी एक प्रकारले मलाई सही पनि लाग्यो, किन भन न, यतापट्टि होस् है। यो मजाले पछि ठुलो भइसकेपछि नि यसरी आँखला बस्नु थाल्यो भने साह्रो भयो छिट्टो फल्दो रहेछ क्या। पछि यो टाढो टाढो भयो भने नि अहिले नै सानोमै रोप्यो भने बेफाइदा हुँदो रहेछ क्या। त्यसलाई मलजल गर्नु पऱ्यो, के पुग्दैन, समय बर्बादी भयो नि त। त्यही भएर अहिले 3 वर्ष जस्तो चाहिँ यसै छोड्यो भने राम्रो हुँदैछ। अनि ल सही रहेछ है यो चाहिँ। लाग्छ सायद मलाई लाग्छ यो चाहिँ त्यो मेवा खल्लामा सिफ्टिङ गर्छ होला पछि होइन, त्यस्तै लाग्यो। अब ल सिँचाइको लागि चाहिँ यसरी मोटरहरू राख्नुपर्ने रहेछ। यति भन्दै मेरो भ्लग चाहिँ ल अन्त्य गर्न चाहन्छु है। ल बाई।